दर्शकबिन, संसद नभएका बेला ल्याएका भूमि लगायतका 6वटा अध्यादेश स्वीकृति गर्न राष्ट्रिय सभामा बहुमत नपुग्दा सरकारले निर्णयार्थ पेश गर्न सकेको छैन। गत माघ 18 गते संसद अधिवेशन सुरु भएकै दिन सरकारले भूमि लगायत विभिन्न अध्यादेशहरू संसदमा पेश गरेको थियो। त्यस हिसाबले एक महिना समय बितिसकेको छ। संसदमा पेश भएको 60 दिनभित्र अध्यादेश स्वीकृत गरेर प्रतिस्थापन विधेयकलाई ऐनमा रूपान्तरण गर्नुपर्ने हुन्छ। त्यसैले सरकारलाई अबको 30 दिनभित्र अध्यादेश कानुनमा रूपान्तरण गर्नुपर्ने बाध्यता छ। तर राष्ट्रिय सभाको अङ्कगणित अझैसम्म पनि अध्यादेशको पक्षमा अर्थात् बहुमत भने जुटाउन सरकार सफल हुन सकेको छैन। अर्थात् उसलाई सरकारलाई बहुमत जुटाउन निकै सकस परिरहेको छ। खास गरी सरकारलाई समर्थन गरेको तर सरकारमा सहभागी नभएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश स्वीकार्य नहुने भन्दै फिर्ता लिनुपर्ने बताउँदै आएको छ। शुक्रबार जसपा नेपालले अध्यादेशबारे छलफल नै चलाएर भूमि सम्बन्धी अध्यादेश राष्ट्रहितका पक्षमा नभएको भन्दै फिर्ता नलिए आन्दोलनमा जाने चेतावनी समेत दिइसकेको छ। जसपाले समर्थन गर्ने अपेक्षा लिएको सरकारले जसपाको नै साथ नपाउने भएपछि ओली सरकार सङ्कटमा परेको छ। यसअघि पनि जसपा नेपालले भूमि अध्यादेशलाई स्वीकार गर्न नसकिने आफ्नो धारणा सार्वजनिक गरिसकेको थियो। जसपाको सोही अडानका कारण माघ 24 गते संसदको कार्यसूची परिसकेको अध्यादेश हटाइएको थियो, जसमा नेपालको विकल्पमा सरकारले राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत गर्न अरू दलका सांसदलाई फकाउनु पर्ने अवस्था सिर्जना भएको छ। किनभने काङ्ग्रेसका 16 र नेकपा एमालेका 10 सांसद मात्रै राष्ट्रिय सभामा छन्। राष्ट्रपतिबाट मनोनित अञ्जना शाक्यले पनि अध्यादेशको पक्षमा मतदान गर्ने हुँदा 27 सांसद हुने भए पनि बहुमतका लागि 3 सांसद सरकारलाई अझै आवश्यक पर्छ। तर सरकारले फकाउन सकिने सम्भावना देखेको नेकपा एकीकृत समाजवादीले पनि भूमि सम्बन्धी अध्यादेशको विरोध नै गरिरहेको छ। तैपनि सत्तापक्षी यही फागुन 21 गते बस्ने प्रतिनिधि सभाको बैठक अघि अध्यादेशमा दलहरूबीच सहमति जुटाएर अघि बढाउने दावी गर्दै आएको छ। सत्तापक्ष निकट नेताहरूले जसरी पनि सहमति जुटाएरै सबै दलको सहमतिमा अध्यादेशहरू पास गर्ने दावी गर्दै आएका छन्। तर यता समर्थन नगरी नहुने दल जसपा नै यसको विपक्षमा उभिएको छ। उसले भनेको छ, भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिएसम्म अन्य कुनै पनि अध्यादेशमा नसगाउने बताइसकेको छ। अन्य 5वटा अध्यादेशमा पनि जसपाले यदि भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिएन भने नसगाउने सार्वजनिक कार्यक्रममै जसपाका नेताहरूले बताइसकेका छन्। हिजो मात्रै रिपोर्टर्स क्लबमा आयोजित अन्तर्क्रिया कार्यक्रममा जसपाका नेतालाई सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा उनले यदि भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिएको अवस्थामा अन्य 5वटा अध्यादेशमा पनि नसगाउने प्रतिक्रिया दिएका थिए। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समयको चापलाई मध्यनजर गर्दै सरकारले अबको 30 दिनभित्र अध्यादेश टुङ्गो लगाउने बताएका छन्। फागुन 21 वा 22 गते बस्ने संसदका दुवै सदनमा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने तयारी अनुसार सरकारले काम गरिरहेको पनि बर्तौलाको भनाइ छ। सत्तापक्षसहित अन्य दलहरूसँग पनि आन्तरिक छलफल भइरहेको सत्तापक्ष निकट नेताहरूको भनाइ छ। अध्यादेश फिर्ता नहुने र अघि बढ्ने र स्वीकृत गरेरै छाड्ने सत्तापक्ष निकट नेताहरूको दावी छ। शुक्रबार बालुवाटारमा बसेको नेकपा एमाले र नेपाली काङ्ग्रेसको दुई दलीय संयन्त्रको बैठकले अध्यादेश अघि बढाउने निर्णय समेत गरिसकेको छ। यद्यपि अध्यादेशको विषयलाई लिएर यति बेला राजनीतिक वृत्तमा विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेका छन्। कतिपयले यति बेला सरकार विभिन्न दलका नेताहरूलाई फकाउन लागि परेको बताइरहेका छन्। यद्यपि सत्तापक्ष निकट नेताहरूले अध्यादेशमा सबैको सहमति जुटाउने, माओवादी केन्द्रलाई पनि सहयोग माग्ने, अर्थात् माओवादी केन्द्रले पनि अन्ततः सघाउने, जो अहिले नेकपा एमालेको खोइरो खन्दै आएको छ। नेकपा माओवादी केन्द्र विशेष गरी नेकपा एमालेको विरोध गर्दै आएको, सरकारको विरोध गर्दै आएको नेकपा माओवादी केन्द्रको पनि समर्थन लिएर अध्यादेश पास गर्ने सत्तापक्ष निकट नेताहरूको दाबी रहे पनि यता माओवादी केन्द्र लगायतका प्रतिपक्षी दलहरू विशेष गरी जसपाले अध्यादेशमा सघाएपछि अध्यादेश सजिलै पास हुने अपेक्षामा रहेका सत्तापक्ष निकट नेताहरू जसपाले नै समर्थन नगर्ने भनिसके पछाडि थप निराश भएका देखिन्छन्। यसले सिङ्गो राजनीतिक वृत्तलाई नै तरङ्गित बनाएको छ। अर्थात् अब यदि जसपाले अध्यादेशलाई समर्थन नगरेको खण्डमा ओली सरकार नै सङ्कटमा पर्ने निश्चित जस्तै देखिएको छ। अध्यादेशको विषयलाई लिएर विभिन्न टिका टिप्पणी सुरु भएका छन्। यद्यपि एउटा चर्चा पनि सुरु भएको छ, सत्तापक्ष निकट नेताहरू अथवा ओली नेतृत्वको सरकारका नेताहरू अथवा स्वयं ओली नै यति बेला विभिन्न किसिमका प्रलोभनहरू देखाएर अध्यादेशमा समर्थन खोजिरहेको सम्मको चर्चा पनि भइरहेको छ। यसैबीच जसपालाई करोडौँको बार्गेनिङ गरेको चर्चा पनि हल्ला पनि भइरहेको छ। यद्यपि यो आरोप मात्रै भएको र अपवाह फैलाउन खोजिएको सत्तापक्ष निकट नेताहरूले बताइरहेका छन्।